राखिएको हुन्छ र कुखुराहरू चल्ला उफ्रिँदा भनेको छिटै त्यहाँनिर धानको भुस पर्ने भएको हुनाले र धानमा भनेको पनि विभिन्न अब अहिले भनेको अर्ग्यानिक चिजहरू पाउन भनेको त निकै कठिनाइ भइसक्यो। यो धान स्टक गर्दा पनि धानमा भनेको विभिन्न किसिमका दबाईहरू, यो तपाईँको पेस्टिसाइडहरू हालेको हुन्छ र यो भुसमा पनि केही न केही यो रासायनिक के भइरहेको हुन्छ र यस्तो चिज चाहिँ पानीमा ढडिए पछाडि भनेको त्यहाँबाट एउटा छुट्टै किसिमको रोग पैदा हुने गर्दछ र त्यो पानी हामीले खान दिनु हुँदैन। र जति सक्दो चाँडो हामीले भनेको एक हप्ता तपाईँको दुई हप्ता, एक हप्ता 10 दिन 12 दिनसम्म हामीले नियमित दिनमा 4 चोटि 5 चोटि पानी फेरे पछाडि भनेको यो स्ट्यान्डलाई भनेको हामीले सुल्ट्याउन सकिन्छ। सुल्ट्याएपछि हाइटमा हुन्छ स्ट्यान्ड, हाइटमा भइसकेपछि भनेको पानी भनेको कुनै पनि फोहोर छिर्ने गर्दैन। हो, यस्तै साना साना कुराहरूमा हामीले अल्छी नगरिकन। र अर्को कुरा के भन्न चाहन्छु भने जस्तै चल्ला आउँछ, चल्ला आइसके पछाडि भनेको कतिपय किसानको म यसो याद गर्छु, यसो देख्छु म, चल्ला धेरै निकै ठुला भइसक्दा पनि भनेको त्यो कार्टुनहरू फालेको हुँदैन। त्यो जस्तै जति पनि चल्ला आफूले ल्याएको हुन्छ, जति पनि त्यो चल्लाको कार्टुन छ त्यसमा भनेको पनि कुखुराले दिशाहरू गरेको हुन्छ र त्यहाँनिर भनेको भुसुना आउने, झिँगा आउने, मसेट आउने हो, तीबाट पनि रोग पैदा हुने गर्दछ। र त्यो हामीले जति सक्दो चाँडो चल्ला हाल्ने बित्तिकै त्यही दिन सकिन्छ भने त्यही दिन, त्यही सकिँदैन भने भोलिपल्ट तुरुन्त हामीले खोरबाट त्यसलाई बाहिर निकालेर कि जलाउने कि आफ्नो अब के गरिन्छ भने त्यसलाई छुट्टै ठाउँमा लगेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र चल्लाहरू मर्दाखेरि, चल्ला मर्दा, कुखुरा मर्दाखेरि भनेको आफूले खोरमा धेरै समयसम्म कुखुराहरू मरेको कुखुरा राख्नु हुँदैन। त्यसले गर्दा पनि भनेको धेरै हानि गर्दछ। त्यस्तैबाट भनेको हामीलाई धेरै किसिमको रुढी जस्तो धेरै कुखुरा मर्ने, जस्तै यो रानीखेत, गम्मारो, तपाईँको यस्तै यस्तै कारणले पनि लाग्ने गर्दछ। यो भनेको तपाईँको भ्याक्सिन हानेको कुखुरालाई पनि तपाईँको रानीखेत गम्मारो भेट्छ भने नहान्दा पनि हुन्छ। र अहिलेसम्म भनेको मैले भ्याक्सिन स्याक्सिन म केही युज गरेको छुइनँ, किनकि भ्याक्सिन युज गरेर पनि तपाईँको रोग लाग्ने छ भने त्यसलाई छेकेर छेकिन्न। र यो 45 दिनमा निक्लिने कुखुरा हो, हामीले अलिकति ध्यान दिन सकियो भने छिटो चाँडो हो। तपाईँको लेयर्स, यो लेयर्सहरू लोकलहरूलाई भनेको रानीखेत गम्बारो दिनुपर्दछ, किनकि उनीहरू धेरै वर्षसम्म धेरै महिनासम्म बस्ने भएको हुनाले गर्दाखेरि उनीहरूलाई भनेको असर गर्दछ भने ब्रोइलर भनेको हामीले 45 दिनसम्म यसलाई भनेको सजिलै रूपमा भनेको हामीले अलिकति ध्यान दियो भने त्यति कठिनाइ छैन। हामीले भनेको सजिलै रूपमा भनेको 45 दिन कटाउन सकिन्छ। हामीले मेन कुरा भनेको यिनीहरूको दबाई पानी, पहिलो हप्ता भनेको दबाई पानीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ र दाना कस्तो खालको दाना आइएको छ, मेन भनेको हामीले कम्पनी हेर्नुपर्ने छ, दानाको कम्पनीको फिडब्याक कस्तो छ, उसको टर्नओभर कति भइरहेको छ, किसानले कति रुचाएको छ त्यो दानामा, आफ्नो बजारमा कुन दाना चलेको छ, हो त्यो दाना किसानहरूसँग नि सल्लाह गरेर कुन दाना राम्रो छ त्यो दाना खुवाउने। अनि ह्याचरी पनि कहिले एउटै ह्याचरी युज गर्नु हुँदैन, ह्याचरी पनि छानिरहनु पर्ने भएको हुन्छ, छानिरहनु पर्ने हुन्छ, किनकि एउटै ह्याचरीमा।